आज म यो श्री प्रकाश मा बि मा चाहिँ आइपुगेको छु र यहाँ चाहिँ आज कविहरूको खोजी को एउटा कार्यक्रम, प्रतिभाहरूको खोजीको कार्यक्रम भएको हुँदाखेरि चाहिँ यहाँनिर म चाहिँ आइपुगेको अवस्था र त्यो कविहरूलाई चाहिँ मैले पनि सानो एउटा मेरो भिडियोमा कैद गर्ने मौका पाएको छु र अहिले कार्यक्रम सुरु भइसकेको छ र म त्यो कार्यक्रममा तपाईँहरूमाझ अहिलेका नयाँ प्रतिभाहरूलाई चाहिँ म देखाउन गइरहेको छु। र एकजना सानी नानी चाहिँ मैले खिच्न भ्याइनँ, किन भन्दाखेरि मेरो अलिकति क्यामेराको प्रब्लम भएको हुनाले उहाँको कविता वाचन चाहिँ मैले अलिकति देखाउन सकिनँ। त्यसको लागि नानीले पनि माफ गरिदिनु होला।
आदरणीय मित्रहरू, यस कार्यक्रमका सभाध्यक्ष किनभने एक कप चियामा लाग्नु हुँदैन है। तपाईँ हामी त्यति सजिलो त पक्कै पनि होइन नि त, तर सहज र सरल तरिकाले हामी एकदम हृदयदेखि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। कम्तीमा पनि पूर्वाधार सरस्वती कविजीहरूको हेर्दा पनि त्यस्तै देखिँदो रहेछ।
मैले खान पाउने विराम एउटा पैदल यात्रीले सरकारलाई सोधेको प्रश्न कविले धेरै बोल्दिनँ, म चाहिँ एक पैदल यात्री, तर एउटा
केही छैन, बस खालि भित्त।
सरिने नारी, आखिर किन हेला गरिन्छ नारीलाई हुँदा महिनावारी? धन्यवाद। कार्यक्रम सञ्चालकलाई किन होला? चुहे रगतका खोला, नाम राखिदिए समाजले नछुने।
सगरमाथाको काखमा खेल्दै, प्रकृतिसँग रम्दै, सुन्दर परी जस्तै सौन्दर्यले भरिएको मेरो देश।
लाली गुराँस छ वनमा, आमाको माया छ यो मेरो मनमा। लाली गुराँस छ वनमा, लाली गुराँस छ।